हेलो, नमस्ते एन्ड गुड इभिनिङ सबैजनालाई। आज म धेरै दिनपछि मेरो युट्युब च्यानल लिएर उपस्थित भएको छु र आज मेरो भाइ विजय गुरुङ, बहिनी बुद्धि गुरुङको श्रीमान र बहिनी पुष्प गुरुङको श्रीमानले चाहिँ हामीलाई डिनरको लागि फिस्टेल लजमा लानुभएको छ। मेरो श्रीमती लगायत मेरो ठुलो बहिनी रेखा बहिनी, ज्वाइँ, भान्जा र भान्जी, हामी सबैलाई। र साँझको बेला भएको कारणले चाहिँ अहिले एराउन्ड 8 बजेको समयमा हामी चाहिँ नि फिस्टेल लज जाँदैछौँ र त्यहाँ अँधेरोहरू पनि अँधेरो भएकोले गर्दाखेरि राम्रो देखिएन होला। हेर्नुहोस् र लाइक्स, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस्। अहिलेसम्म तपाईँहरूले धेरै मलाई चाहिँ सपोर्ट गर्नुभएको छ, लाइक, कमेन्ट, सब्सक्राइब गरेर यसमा पनि गरिदिनु होला भन्दै मेरो अगाडिको प्रोग्रामहरू हेर्नुहोस्, कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनु होला। धन्यवाद। ल, हामी अब बोट चढ्दैछौँ।
Princess, come.
ल।
यता आउनु, यता, यता।
यता आउनु।
होइन, बस्नु, बस्नु। होइन, सबै आयो फेरि।
सबै नआउनु।
हेर्नु यता, यता।
सब।
हामी चाहिँ बिचमा बस्छौँ।
यता धेरै भयो। यता, यता आउनु, यता, यता।
किन डराएको होला?
फेरि सबैले आउनु यता।
यो डराएर।
अब लु, लु, लु,
लु, लु, तँ यहाँ त किन डराएको?
फेरि यहाँ तान्ने? ल, माऱ्यो।
ल।
पानीको खोला त खत्तम भइसकेको छ पोखराको।
यो फिस्टेल लज जाँदैछौँ बेलुकाको खानाको लागि हामी। हाम्रो विजय भाइ अनि
मन्दिरबाट।
ज्वाइँ, दुईवटा ज्वाइँ, हामी सबै जाँदैछौँ।
मान्छे धेरै भयो भने बल लाउनुपर्छ दाइ, धेरै बल लाउनुपर्छ।
मिसिन लगाऊ, जेनेरेटर त्यो उस लगाऊ भन न सबलाई।
ल, यो चाहिँ फिस्टेल लज आइपुग्यो हामी अब।
हेर्नु भएन? होइन, एउटा सानो पनि त्यो आवाज पनि आउँदैन, यहाँ पाउनु पनि आउँदैन, सुइँ लिएर गयो, मान्छे आयो, लिएर सुइँ, सुइँ, सुइँ। त्यो उता बिचतिर पो चलाउनु भएन।
बिचमा भयो, मन्दिरतिर।
त्यो पाउँदैन, त्यो चाहिँ
उता चाहिँ नि पाएन, मेन यहाँ
यहाँ त यो फोटो एरिया छ नि त। लाग्यो होला।
अहिले हामी चाहिँ नि फिस्टेल लज जानलाई चाहिँ नि बोट चढ्दैछौँ। र यो पहिल्यैदेखिको उसो हो, यहाँ चाहिँ नि बोट तानेर उता पारी जाने, तानेर फेरि वारी आउने, यो चाहिँ नि पहिल्यैदेखि हो। अब अहिले 50, 60 कति वर्ष भयो यो यहाँ चाहिँ यो फिस्टेल लज चलेको। तर यहाँ चाहिँ नि अहिलेसम्म यस्तो केही प्रगति चाहिँ नि भएन। त्यो तान्नुपर्ने बिचरा गार्ड्सहरूलाई कति गाह्रो हुन्छ। अहिले त ठिकै छ, बर्खामा पानी ठुलो आउँदाखेरि यो तान्न कम्ती गाह्रो हुन्छ। मेरो साथी थियो एकजना, उहाँले नि भन्नुहुन्थ्यो, ए, त्यो बर्खा पानी पर्दाखेरि माथि भेला आउँदै तान्न एकदम गाह्रो हुन्छ हो, तलतिर लैजान्छ भनेर भन्नुहुन्थ्यो। र कति गाह्रो छ यो तानेर पारी जाने, पारी वारी ल्याउने। अब जाने मान्छे त जान्छ, खान्छ, इन्जोय गर्छ, आउँछ। तर जसले दुःख गरेछ त्यो मान्छेलाई मात्रै थाहा छ कस्तो दुःख हुन्छ भनेर। र यो पनि यसो अब यहाँकोहरूले चाहिँ यसो हेरिदिएर राम्रो गरिदियो भने हुन्थ्यो। अब यतिको लागि भने पनि एउटा मेसिनवाला बोट राखिदियो भने जसले त्यहाँ काम गर्नुहुन्छ उहाँलाई चाहिँ अलिक सजिलो हुन्थ्यो होला भन्ने लाग्छ मलाई। धन्यवाद।
Let's go. Slowly, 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 slowly. Yes.
ल, ल हिँड। हिँड त।
आज डराउँदैन।
आज डराउँदैन, आज चाहिँ बलियो छ अहिले।
आफू डराएर त्यहाँदेखि।
ब्रान्च खोल्यो भने ब्रान्चलाई फेरि छुट्टै दर्ता गर्नु। अर्कै नामबाट खोल्नु पऱ्यो।
यो फिस्टेल लजमा आइपुग्यो हामी अहिले। यो हो फिस्टेल लज। फिस्टेल लजमा आयो।
यहाँ पनि हाल्नु, यता पनि हालिदिनु है।
ए भान्जी, हेलो। मामा भान्जी है। मेरो भान्जा र भान्जी। यो फिस्टेल लजमा।
कहिले जानुभयो तपाईँहरू?
खाना खाएर निस्किँदैछ मेरो आजे बुढी र मेरो बहिनी। यो यता आए।
हजुर, अहिले आउँछ है, म यता लान्छु है।
ल, फिस्टेल लजमा खाना खान आएको। अँ, एउटा यही हो, एउटा यहीँ हो। अँ। डिनरपछि हामी चाहिँ नि फिस्टेल लजको रुमहरू हेर्न गएँ, कोठाहरू। कोठाहरू राम्रो लाग्यो, सबै मिलाएको, चट्ट परेको, चिटिक्क, सानो चिटिक्क चाहिँ नि रहेछ। आफ्नो परिवार बस्नुलाई चाहिँ नि यसो गएर बस्ने, खाने, रमाइलो गर्ने ठाउँ रहेछ। तर रातिको बेला पऱ्यो हामी, त्यसले गर्दाखेरि भ्युजहरू, त्यहाँको सिनहरू चाहिँ नि देखिएन। तर पनि त्यो कोठाहरू हेऱ्यौँ हामीले। हामीले त्यहाँ रिक्वेस्ट गरेँ, यसो हेर्नु पाइन्छ भनेर, हेर्नुहोस्, गेस्टहरूलाई चाहिँ डिस्टर्ब नगरिदिनुहोस्, धेरै हल्ला नगरिदिनु भन्नुभयो। र हामी गएर हेऱ्यौँ रुमहरू र बस्नुलाई राम्रो रहेछ र त्यहाँको सर्भिस पनि राम्रो लाग्यो, खाना पनि मिठो लाग्यो। हामीले खायौँ त्यहाँ बसेर। राम्रो छ, तपाईँहरू जानुहोस्, बस्नुहोस्, खानुहोस् र तपाईँहरूलाई नै राम्रो लाग्छ। बसेर खायो भने, त्यहाँको खाना खायो भने एकदम राम्रो छ। र त्यहाँको सबै स्टाफहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ हामीलाई राम्रो सर्भिस गर्नुभयो, खाना मिठो खुवाउनु भयो। यो नै हो, अब मान्छेलाई चाहिँ नि खाना गएपछि पैसा तिरेर खाएपछि मिठो खाना पायो, सर्भिस राम्रो भयो भने त्यही नै खुसी लाग्छ। फिस्टेल लज। अहिले हामी फिस्टेल लजमा घुम्दैछौँ। राति खाना खान आएको थियो यहाँ। मेरो भाइ विजयले लिएर आएको, ज्वाइँ भाइ विजय र ज्वाइँहरूले लिएर आएको हामीलाई फिस्टेल लजमा। दिउँसो उज्यालोमा भएर राम्रो देखिन्थ्यो होला, अहिले अँध्यारोमा यति राम्रो त देखेको छैन, त्यही पनि तपाईँलाई भ्युजहरू देखाउँदैछु। ल, रुम हेर्नुहोस्।
बेडहरू चाहिँ ठिकै छ है।
सबै टच लाइटहरू।
विपन दाईले कुर्दै हो। विपन दाईको भएपछि, विपन दाईको भएपछि।
विपन दाईलाई कुर्दै बस्यो। बाजेलाई त विपन दाईको भएपछि।
Prince Charles, Prince of Wales, UK, 12 December 1980.
पैसा हो क्या यसको? पैसा हो क्या?
घुमेर फर्किने क्रममा चाहिँ नि लास्टमा उहाँ यहाँको स्टाफ, मेरो बहिनी ज्वाइँले चिनेको स्टाफ रहेछ। उहाँसित बिदाबादी लिएर चाहिँ नि हामी फेरि घरतिर फर्कनलाई बोट भएको ठाउँतिर जाँदैछौँ। हेर्नुहोला।
जे होस्, आफ्नो बिजनेस यताउति कन्टिन्यू गरिदिइरहेको छ होइन विवेकले। ल है, ओके, ल बाई बाई एभ्रिवान है, ल गुड नाइट।
होल नाइट हो?
हजुर, होल नाइट।
बिहान कति
गर्न पाइन्छ यताउति।
आउनै पर्दैन त्यो यस्तो पाइप लगाएको के होला। माछा छोड्ने बेलामा त त्यतिकै
कति वर्ष भयो काम
पानीमा माछा छोड्ने।
डराउने होइन कि डराएको।
शुक्रबार मैसा थिएन शनिबार लक्ष्मी, शनिबार एक दिन यताउता हिँड्ने ठिक्क हुन्छ, घरमा नै बस्नु पाउनु, आइतबार फेरि छिटो हुन्छ। 4 बजे याम, 3 बजे।
फिसर लजमा खाना खाए घुमेर पछि हामी चाहिँ नि बोट चढेर पार्किङमा आयौँ र यहाँ चाहिँ हामी बिदाबारी हुँदैछौँ। मेरो आजे, भाइ विजय, बहिनी पुष्प र ज्वाइँ, दुईवटा ज्वाइँहरू, भान्जीसित हामी चाहिँ बिदाबारी गर्दैछौँ। र मेरो ठुलो बहिनी रेखा बहिनी, ज्वाइँ, भान्जा र म, मेरो श्रीमती चाहिँ हामी फेरि यता आफ्नो घरतिर लाग्दैछौँ। र मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।